यहाँहरू सबैलाई हार्दिक स्वागत छ, नमस्कार छ। आजको भिडियोमा मैले तपाईलाई कुनै पनि फोल्डरको नाम नदेखिने तरिकाले कसरी बनाउने भनेर देखाउँदैछु। अथवा तपाईलाई एक्जामको बेलामा create a folder with no name भन्नु सक्छ, create folder with invisible name भन्नु सक्छ। कोही बेला तपाईलाई एउटा फोल्डर बनाऊ, त्यसको नाम नदेखियोस् भनेर भन्नु सक्छ हैन, अब जुनसुकै तरिकाले भन्नु सक्छ, अथवा ब्ल्याङ्क नेम भन्नु सक्छ हैन। त्यस्तो अवस्थामा तपाईले के गर्ने भनेर म देखाउँछु है त। सर्वप्रथम तपाईलाई कहाँ फोल्डर गराउनु भनेको छ, डेस्कटपमा भनेको छ कि कुनै भित्री फोल्डरमा भनेको छ कि हैन, कुन पार्टिसनमा भनेको छ, त्यो तपाईले ख्याल गर्ने कुरा हो। र मानौ तपाईलाई डेस्कटपमा अथवा एक्जामको समयमा तपाईलाई तपाईको रोल नम्बरको, तपाईको नामको, तपाईको सिम्बल नम्बरको फोल्डरभित्र यदि कुनै एउटा ब्ल्याङ्क फोल्डर बनाऊ भनेको छ भने के गर्ने भनेर म तपाईलाई देखाउँछु। फोल्डर क्रिएट गर्नको लागि सर्टकट प्रयोग गर्नुहुन्छ भने तपाईले कन्ट्रोल सिफ्ट एन प्रेस गर्दा एकदम छिटो हुन्छ। तपाईले यहाँ देख्न सक्नुहुन्छ न्यू फोल्डर आइसकेको छ है त। यदि तपाईलाई एक्जामको बेला यसरी सर्टकट याद भएन भने राइट क्लिक गर्नुहुन्छ, अनि त्यसपछि न्यूमा क्लिक गर्नुहुन्छ, अनि फोल्डरमा क्लिक गर्नुहुन्छ, अनि यहाँ न्यू फोल्डर भन्ने आउँछ है त। अब यसलाई हामीले हटायौँ है त, ब्याक स्पेस प्रेस गरेर हटायौँ। अनि स्पेस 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 दियौँ भनिसकेपछि हेर्नु त न्यू फोल्डरै बन्छ, केही पनि हुँदैन है त। अब यसको लागि हामीले के गर्नु पर्यो भन्दाखेरि राइट क्लिक गरौँ, अनि त्यसपछि यसलाई रिनेम गरौँ है त। तल रिनेम भनेको छ, सो मोडमा क्लिक गर्नुभयो भनिसकेपछि यहाँ रिनेम बन्छ, अथवा यसलाई रिनेम गर्नको लागि फोल्डरमा क्लिक गर्नुहुन्छ अनि F2 press गर्नुहुन्छ। यदि F2 press गर्दा भएन भने FN plus F2 press गर्दा पनि यो रिनेमको अवस्थामा जान्छ है त। अब यसलाई हटाउनको लागि ब्याक स्पेस प्रेस गर्नुहुन्छ अनि अल्ट 0 160 प्रेस गर्नुहुन्छ अनि इन्टर प्रेस गर्नुहुन्छ। यसमा क्लिक गरे भनिसकेपछि अब चाहिँ यो चाहिँ नो नेममा यहाँ गएर बस्यो। हेर्नु त, यसको कुनै पनि नाम छैन यो फोल्डरको है त। मानौ अहिले म यसलाई डिलिट गर्दै अब फेरि मैले यहाँ नयाँ फोल्डर मैले क्रिएट गर्छु, कन्ट्रोल सिफ्ट एन, यसलाई हटाउँछु, अल्ट 0 160 अनि इन्टर। हेर्नु त, अब यो चाहिँ कुनै पनि नाम बिनाको फोल्डर बन्यो अथवा इन्भिजिबल नेम भयो भनेर हामीले यहाँ देख्न सक्छौँ। र तपाईले यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईको लागि एउटा क्वेसन छ, तपाईले यो भिडियो हेर्दाका बखत नेपालका प्रधानमन्त्री को हुनुहुन्छ कृपया कमेन्टमा लेख्नुहोस् र आगामी भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्। हस्त धन्यवाद, नमस्कार।